सामान लिएर बस्नु बाबु, लुक काम आएर लान्छ नलान, हामी भागेका छौँ।
जग्गा जमिन हुनेले गरेर खाला।
अनि एकजना के पनि काम हाली बाढी।
जग्गा जमिन नहुने मान्छे चाहिँ कहाँ लगेर पस्छ?
हामी लडेर बस्न आएको बाटोमा।
त्यही त
जग्गा जमिन भएन के गर्नु? गाउँमा अहिले मल पाएन, जग्गा जमिन मात्रै भर हुन्छ।
पानी बेलामा पानी पर्दैन, बेलामा मल पाउँदैन, कति मान्छे लाइन लाएर त्यही त एक बोरा आधी बोरा त उकेर
4-5 बोरा, एक बोरा मल पाँचजनालाई भाग।
पाँचजनाले भाग लाउँदा त्यतिखेर भाग पुगेन हाम्रो गाउँमा। आफन्तहरूले भनिसकेपछि जग्गा जमिन हुनेलाई त मल बेलामा पाएन।
सवारी साधनमा भएको माइकहरूको गाडी अलिकति अगाडि ल्याइदिनुहोस्। साथीहरूले सहयोग गरिदिनु।
ज्ञापन पत्र लिएर आउनुहुन्छ, कुरा राखिहाल्छौँ नि हामी।
त्यो त हामीले खिच्नु पऱ्यो नि त।
कुरा राख्नुहोस्, उहाँहरू आइहाल्नुहुन्छ नि, उहाँहरू आइहाल्नुहुन्छ नि। ए हजुर, उहाँहरू लिएर आउनुहुन्छ, कुरा लिएर आउनुहुन्छ हजुर। भित्र होइन, बाहिर।
दुईतिरबाटै पेल्नुहुन्छ, यता दिदीले त लास्टै।
पछाडि ब्याग जान्न त, ब्याग जान्न।
अलिक पछाडि हट्दिउँ त ल सरहरू।
सबैजना सम्भव भएन नि, कसैलाई दिनु नदिने भएन नि हजुर।
नन्द सर।
अरू पर्सनल कोही आएको छैन,
सबै जान पनि सकिँदैन होइन, हतार छ नि।
ठिक छ, हामीले पनि तपाईँको समस्या बुझ्छौँ।
हजुर। सेराटुपा र ब्राभो राख्नु, सेराटुपा ब्राभो।
मलाई हाँसो उठिरहेको छ।
कति नै विकसित राष्ट्रहरूमा पनि यो खालको पेसा व्यवसायलाई अनुशासित र मर्यादित गरेर संरक्षण गरेको छ साथीहरू। महानगरले गरिबीलाई उन्मूलन गर्नको लागि गरिबहरूलाई विस्थापित गर्ने हो कि गरिबी उन्मूलनको कार्यक्रम ल्याउने? त्यसकारण हामी महानगरपालिकालाई फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। हामी जस्ता लाखौँको सङ्ख्यामा रहेका स्वरोजगार श्रमजीवी मजदुरहरूलाई बिना विकल्प विस्थापित गरी काठमाडौँमा चाहिँ स्वस्थ सुन्दर हराभरा सहर निर्माण हुन्छ भने परिकल्पना यदि हो भने यो दिवा सपना मात्रै हुनेछ साथीहरू। सबैलाई हामी समाजमा रहेका विभिन्न वर्ग समाज वर्ग, विभिन्न वर्ग, पुँजीपति वर्ग सबैलाई मिलाएर सबैको समस्याको सोल्युसन गर्नको लागि महानगरपालिकाले, स्थानीय सरकारले नीति बनाउन आवश्यक छ। के आज गाउँघरमा हरेक जिल्लाहरूमा काठमाडौँ महानगरमा जस्तै विकासका योजनाहरू ल्यायो भनेदेखि यहाँको जस्तै विकासका पूर्वाधारहरू हुने भएदेखि आज लाखौँका सङ्ख्यामा रहेका श्रमजीवी नेपाली दाजुभाइहरू सडकमा भौतारिएर रोजगारीको खोजीको लागि काठमाडौँमा आउनुपर्ने थिएन साथीहरू। त्यसैले म भन्न चाहन्छु, म के भन्न चाहन्छु भने हरेक जिल्लामा हरेक प्रदेशमा महानगरको जस्तै विकास चाहिँ योजनाहरू जानु आवश्यक छ, पूर्वाधारहरू बन्न आवश्यक छ, रोजगारीहरू सिर्जना गर्न आवश्यक छ। देशमा बेरोजगारी व्याप्त छ, रोजगारी अभाव छ। यति भएपछि हरेक देशका नागरिक, हरेक जिल्लाहरूबाट नागरिकहरू रोजगारीको खोजीमा, विकल्पको खोजीमा, उच्च शिक्षा अध्ययन गर्ने खोजीमा, उच्च शिक्षा बालबच्चाहरूलाई दिलाउने सन्दर्भमा हरेक तरिकाले ती विकल्पहरूलाई चाहिँ खोज्नको लागि राज्यले रोजगारी नदिएको अवस्थामा आफै स्वरोजगार गरी जीविकोपार्जन गरेको पेसालाई संरक्षण गर्नुको साटो खालि पुँजीपति वर्गको मात्रै संरक्षण गर्ने र आफ्नो सानोतिनो लगानी गरेर जीविकोपार्जन गरेका श्रमजीवी दाजुभाइहरूको सामान लिलाम गर्ने, जफत गर्ने गरी पुँजी नै सिद्ध्याइदिने यस्तो खालको नालायकीपन, यस्तो खालको नीति यो महानगरले ल्याएको छ। त्यसकारण जनताले लगानी गरेको पुँजी संरक्षण हुनुपर्छ, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस्, आफ्नो आफ्नो हिसाबले गरेको लगानी राज्यले सुरक्षित गर्नै पर्छ। यानि कि निलाम गर्ने, जफत गर्ने, डकैतीको शैलीमा सामानहरू जफत गरेर लिलाम गर्ने कार्य कदापि यो न्यायोचित छैन साथीहरू। त्यसकारण स्थानीय सरकार, महानगरपालिकाको कार्यपालिका, जनप्रतिनिधि, आम जनप्रतिनिधि ज्यूहरूलाई पनि हामी जस्ता लाखौँको सङ्ख्यामा रहेका स्वरोजगार श्रमजीवीहरूको समस्या बुझिदिनुहोस्, यो हाम्रो आग्रह छ। हामी आम श्रमिक दाजुभाइहरूको तर्फबाट तपाईँ सम्पूर्ण जनप्रतिनिधि र मेयर साहबलाई हामी हाम्रो समस्याको अवगत गराउनको लागि आज हामी महानगरपालिकाको प्रवेशद्वारमा हामी आउन बाध्य भएका छौँ साथीहरू।
हामी नेपाली नागरिक हो नि त, हामीले पनि त बाँच्नु पर्यो, गरेर खानु सक्नु पर्यो, हामीलाई पनि हामीले उहाँहरूलाई दिनु पर्यो, एउटा टाइम दिनु पर्यो, हामीलाई सब थोक दिनु भन्नु।
हामीलाई 2 घन्टा टाइम, बिहानको 2 घन्टा, बेलुकाको 2 घन्टा समय तोकेर दियोस्।
2 घन्टा, 2 घन्टा समय तोकेर दियो भने हामीलाई भयो।
दिनभरि चाहिँदैन हामीलाई त्यो समयमा हामी
हामीलाई उहाँहरूले हामीलाई सब थोक दिनभरि हामीलाई दिनुहोस् भन्न खोजेको होइन, हो कि होइन? हामीलाई पनि टाइम दिनुभयो भने हामीले पनि गरेर खान्छौँ, हाम्रो बालबच्चा पाल्छौँ। हामी त्यस्तो जागिरमा अब हामी हुँदै हुँदैन, हाम्रो छैन।
अब हामीलाई जागिरमा त हुँदैन। मेयर साहबलाई पनि त्यही भन्न चाहन्छु कि समय तोकेर दिनुहोस् होइन।
त्यही हो, समय तोकेर दिनुहोस्, कसैलाई हामी डिस्टर्ब गर्दैनौँ होइन
गरिब दुःखा पनि जनता नै हो। उहाँले पनि यो उता स्वतन्त्र उम्मेदवारमा पनि निर्वाचित हुनुभन्दा अगाडि पनि कि फुटपाथीहरूले के गर्ने भन्दा नि उहाँहरू गरिब दुःखा पनि जनता नै हो, हामीले व्यवस्थित गर्नुपर्छ, निर्मूल बनाउनु पर्दैन भनेर उहाँले बोल्नुभएको बगैँचा साथ त छ नि, सबै सारा संसार जनताले त सुनेको छ नि।
भन्नुभएको छ। केही गर्छु, हामी उहाँलाई एउटा व्यवसाय गरिदिन्छौँ भनेर भन्नुभयो। छ छ छ
हो, हामीलाई भनेको बिहान 2 घन्टा, बेलुका 2 घन्टा टाइम तोकेर दियोस्, त्यो भएपछि त ढुक्क भइहाल्यो नि त। अब त्यो दिउँसै आउने सामान लाने, बेलुका राति 9-10 बजीसम्म ड्युटी गर्ने, जफत गर्ने, अब मान्छे सुरक्षित भएन नि त।
त्यही त। अहिले त अनि तपाईँको 8 बजी 8:30 बजीसम्म हामीलाई त्यहाँ टिकी खानु नदिएपछि अब हामी गर्नु के लो भन्नुहोस् त? कि त हामी चोर्नै जानु पर्यो, चोर्न पनि अहिलेसम्म जानिएको छैन, गर्नु पनि नपरोस्, परिश्रम गरेर खानु परोस्।
अब मर्न जानु भएन।
हामीलाई टाइम दियोस्, टाइम दियोस्, हामीलाई टाइम टेबल दियोस्, त्यति भए पुग्यो।
आफ्नो पसिना बगाएर आफ्नो देशमा बाँच्न पाउनु पर्यो, अधिकार आफ्नो पाउनु पर्यो के, त्यति हो हाम्रो भनाइ भनेको।
भने होइन, हामीलाई बिहान बेलुका मात्रै बालेन शाहले राम्रो काम गर्यो भन्नु चाहिँ हो, राम्रो काम गरेको
दिनभरि चाहिँदैन हामीलाई टाइम। उहाँले गर्नुभएको कामलाई हामीले नराम्रो भन्न मिल्दैन होइन।
राम्रो गर्नुभएको छ, तर हामीलाई पनि टाइम टेबल गरेर सबै गर्नुपर्छ।
कति ठाउँमा संरचनाहरू अनि उहरू त्यस्तो गरे पनि उहाँले गरेको कामलाई सबै राम्रो छ, तर निपुका गरिब दुखीहरूलाई पनि उहाँले पनि बुझेर टाइम दिनुपर्छ क्या, त्यति हो हाम्रो भनाइ। त्यही हो, हामीलाई दिनभरि चाहिँदैन, बिहान र बेलुका 2 घन्टा टाइम चाहिन्छ। उहाँले गर्ने भएको कार्यकाल।
कि त रोजगारी दिनु पर्यो सरकारले, नेपाल सरकारले हो, कि त व्यवस्थापन गर्नु पर्यो। अब के भन्छ त्यो हेरेर बोल्ने हो नि त।
हजुरको माग मात्र भन्नु, माग चाहिँ के हो त्यो मात्र भन्नु।
माग भनेको काम गर्नेहरूलाई
आज यहाँ बस्नु।
मेन चाहिँ ठुलो मिडियाहरूले चाहिँ उल्टा सिधा हालिदिएर हैरान।
बस्नु नानी बस।
होइन, हाम्रो बाध्यता हो।
तपाईँसँग बोलेको होइन।
भने साथीसँग बोलिरहेको।
काठमाडौँ महानगरपालिका भित्र रहेका हामी जति सङ्गठन छौँ एकबद्ध भएर त्यसतर्फ लागि पर्ने र।